धेरैजनाले मलाई सोध्नुहुन्छ क्या, यस्तो अनुहार तपाईँको कसरी भएको भनेर, अनि एक्सिडेन्ट भएको हो भन्नुहुन्छ। होइन, एक्सिडेन्ट भएको होइन, मेरो यो जन्मजातै यस्तो अरे। मम्मीले त्यसै भन्नुहुन्थ्यो, मैले थाहा पाउँदादेखि नै यस्तै छ, जन्मिँदै म यस्तो जन्मेको अरे। अनि धेरैतिर देखाउनु भयो अरे मम्मीले, तर कतै पनि यसको उपचार भएन अरे। तर मलाई यसले असर चाहिँ केही पनि गरेको छैन, त्यही एउटा आँखा माथि अनि नाक बाङ्गो मुख बाङ्गो मात्रै हो। खान ओर्न बोल्न केही असर गर्दैन। अनि अब जिस्काउन त जिस्काउनुहुन्छ मान्छेहरूले, तर अब जिस्काए पनि के गर्नु त, नबुझ्ने मान्छेहरूले जिस्काउनुहुन्छ, बुझ्ने मान्छेहरूले केही पनि भन्नुहुन्न होइन। नबुझ्ने मान्छेहरूले चाहिँ बाटोमा नि लास्टै जिस्काउँछन् क्या, अनि कहिलेकाहीँ चाहिँ चित्त पनि दुख्छ। तर अब के भन्ने, अब मान्छेहरू यस्तै हो भन्ने लाग्छ, अब आफ्नो अनुहार पनि यस्तै छ जस्तो लाग्छ। त्यही भएर खासै त्यस्तो चित्त दुख्दैन आजकल त, म त एकदम बिन्दास भएर बस्छु हौ।